यो एउटा यस्तो एउटा सत्य घटना हो जोर्ज स्टिनीको, जसले अमेरिकामा सबैभन्दा सानो उमेरमा पाएको मृत्युदण्डको एक घटना हो। जोर्ज स्टिनी जो सिर्फ 14 वर्षको थियो र उसले 14 वर्षको उमेरमा मृत्युदण्ड पाएको थियो दुईजना सानो सानो बच्चाहरूको, सानो सानो बालिकाको हत्या गरेको आरोपमा। एकजना बेटी ज्युन थेम्स र मेरी एमा थेम्सको हत्या गरेको आरोपमा जोर्ज स्टिनी जो 14 वर्षको बालक थियो उसलाई चाहिँ इलेक्ट्रिक चेयरमा राखेर इलेक्ट्रिक करेन्टद्वारा 14 वर्षको उमेरमा मृत्युदण्ड दिएको थियो, जो चाहिँ पछि 70 वर्ष पछाडि चाहिँ ऊ निर्दोष साबित भएको थियो। आउनुहोस् जोर्ज स्टिनीको बारेमा सम्पूर्ण कुरा जान्ने प्रयास गरौँ, जुन मैले पनि यो इन्टरनेटहरूबाट लिएको एउटा इन्टरनेटबाट जति पनि जानकारी प्राप्त गरेको छु त्यो चाहिँ मैले नेपालीमा तपाईँहरूमाझ सेयर गर्ने चाहिँ एउटा जमर्को गरेको छु। जोर्ज स्टिनी अमेरिकाको क्यारोलाइना भन्ने चाहिँ एउटा ठाउँमा उसको चाहिँ एउटा परिवार, उसको घर थियो। उसको बुवा, मम्मी र जोर्ज स्टिनी सहित गरेर उसको 5जना दाजुभाइ दिदीबहिनी थिए, उनीहरू थिए। जोर्ज स्टिनी एक दिन साँझ साँझ पख चाहिँ यो दुईजना एमा र बेटी थेम्स दुईजना दिदीबहिनी चाहिँ उनीहरू चाहिँ फुल टिप्नको लागि भनेर उनीहरू बाहिर निस्कन्छन् र त्यतिखेर चाहिँ बाटोमा जोर्ज स्टिनीलाई उनीहरूले भेट्छन् र जोर्ज स्टिनीलाई यो दिदीबहिनीले सोध्छ, यहाँ चाहिँ फुल कहाँनिर पाइन्छ भनेर चाहिँ जोर्ज स्टिनीलाई सोध्छ। जोर्ज स्टिनीलाई आफूलाई थाहा नभएको कुरा उनीहरूलाई भनेपछि उनीहरू फटाफट आफ्नो घरतिर लाग्छन् र दुईजना दिदीबहिनीहरू कहाँ जान्छन् कसैलाई पनि थाहा हुँदैन। रातभरि पनि घरमा फर्किँदैन यो दुईजना दिदीबहिनी। यसको भोलिपल्ट बिहान एउटा चाहिँ रेलवे साइडको चाहिँ एउटा नालीमा चाहिँ यो दुईजना दिदीबहिनीको लास भेटिन्छ, जसलाई चाहिँ नराम्रो तरिकाले हत्या गरिएको थियो, जसको चाहिँ टाउकोमा रडले हानिएको थियो भनेर चाहिँ उनीहरूको चाहिँ जो लास भेट्ने मान्छेले पछि चाहिँ यो अदालतमा चाहिँ यसरी चाहिँ उनीहरूले वर्णन गरेको थियो, जुन लासको अवस्था थियो यसको बारेमा। र जोर्ज स्टिनीको घरमा चाहिँ पुलिस आउँछन् र जोर्ज स्टिनीलाई चाहिँ केही कुरा सोध्छ, तिमीले चाहिँ जोर्ज यो दुईजना दिदीबहिनीलाई बेटी र मेरीलाई चाहिँ तिमीले भेटेको थियौ भन्दाखेरि अँ हो मैले भेटेको थिएँ भन्छ। र पुलिसले अरू धेरै कुरा केही जान्न पनि चाहँदैन, किनकि जोर्ज स्टिनी थियो कालो जातिको र उसलाई चाहिँ अलिकति पुलिसहरूलाई चाहिँ दबाब पनि दबाब परिराखेको थियो कि यस्तो घटना घटिसक्यो चाहिँ पक्राउ गर्न सकेनौ, यो चाहिँ अपराधीलाई पक्राउ गर्न सकेनौ भनेर पुलिसमाथि अलिकति प्रेसर पनि थियो। अब यसै कारणले पनि होला या त के कारणले होला होइन, जोर्ज स्टिनीलाई चाहिँ सिधै उनीहरूले समात्छन् र जेलमा हालेर लगिदिन्छन् र उनीहरूले चाहिँ र यो कुराको चाहिँ लगभग समथिङ 90 दिनसम्म जोर्ज स्टिनीलाई चाहिँ जेलमा राखिन्छ र यो बिचमा उसको बिचमा अदालतमा केस चल्छ र यो केस चलिरहँदाखेरि जोर्ज स्टिनीको चाहिँ र पछि अदालतमा चाहिँ जम्मा 10 मिनटमा फैसला हुन्छ जोर्ज स्टिनीले हत्या गरेको भनेर चाहिँ। र यस बिचमा जोर्ज स्टिनीले चाहिँ कतै पनि आफूले चाहिँ मैले हत्या गरेको हुँ भनेर लेखेर वा रेकर्डेड भिडियोमा आफूले चाहिँ भनेको कुनै पनि त्यस्तो चाहिँ कुनै पनि एउटा प्रमाणहरू चाहिँ छैन त्यतिखेरको अवस्थामा, त्यति बेलाको अवस्थामा। र यो अदालतमा चाहिँ जजले पनि होइन, त्यहाँ भएको जुन जुरी मेम्बर हुन्छ, जुरी मेम्बरले चाहिँ उसलाई दोषी ठहर्याउँछ र उसलाई चाहिँ जम्मा 10 मिनटभित्रमा चाहिँ उसलाई चाहिँ मृत्युदण्डको सजाय भनेर तोकिन्छ र करिब करिब 90 दिनसम्म जोर्ज स्टिनीलाई जेलमा राखिन्छ। बिचरा जोर्ज स्टिनी एउटा जम्मा 14 वर्षको बालक भनेपछि हाम्रो मेन्टली रूपमा पनि हाम्रो यो जुन दिमागको विकास पनि राम्रोसँग भएको हुँदैन। एउटा निर्दोष बालक उसलाई जेलमा कोचिन्छ, उसलाई यो पनि राम्रोसँग सायद थाहा थिएन होला होइन, मलाई किन जेलमा राखेको होला भनेर, अब के हुन्छ भनेर उसलाई त्यो पनि राम्रोसँग थाहा थिएन होला। बिचरा एउटा बाइबल थियो उसँग, जुन बाइबल बोकेर ऊ सधैँ चाहिँ जिजससँग एउटा भगवान्सँग यही प्रार्थना गरिरहन्थ्यो कि मलाई के गर्न लागेको होला, मलाई किन यहाँ ल्याएको होला, मैले त केही पनि गरेको छैन भनेर यस्तै यावत कुरा सोचेर चाहिँ ऊ निराश भएर कसैसँग पनि बोल्दैन थियो बिचरा होइन। एउटा सानो एउटा 14 वर्षको बालक न थियो है, अब उसलाई जेलमा राखिएको थियो। उसले करिब करिब 90 दिनसम्म उसले त्यही जेलमा बिताउँछ र 90 दिन पछाडि उसको चाहिँ अन्तिम दिन उसलाई चाहिँ मृत्युदण्डको पालो आउँछ। अन्तिम समय सम्म पनि उसले भगवान्सँग यही प्रार्थना गरिरहेको थियो होला सायद होइन, मैले चाहिँ केही पनि गरेको छैन, मलाई यो सजाय नमिलोस् मलाई यो भनेर चाहिँ उसले सायद प्रार्थना गरिरहेको थियो होला, तर यो हुन सकेन। उसलाई 90 दिनसम्म उसलाई चाहिँ राखियो जेलमा र उसलाई चाहिँ मृत्युदण्ड दिनको लागि चाहिँ एउटा यो जुन मृत्युदण्ड दिने रुममा लगियो। त्यति बेला इलेक्ट्रिक चेयरमा राखेर यो करेन्ट दिएर मारिन्छ, यो जुन करेन्ट दिएर मारिन्छ, बिजुलीको झट्का दिएर मारिन्छ, त्यस्तो चाहिँ चेयरमा उसलाई लगियो। सानो हाइट भएको कारणले गर्दाखेरि उसले यो चेयरमा पनि अटाइरहेको थिएन उसको चाहिँ, किनकि यो चेयर चाहिँ ठुलो मान्छेहरूको लागि बनाइएको थियो। अहिलेसम्म सानो सानो केटाकेटीलाई चाहिँ यसरी मृत्युदण्ड दिएको नै थिएन। ऊ जम्मा 14 वर्षको थियो। त्यस कारणले गर्दाखेरि उसले त्यही बोकिराखेको बाइबलमाथि उसलाई बसाइयो र उसको हाइट यसमा चेयर सँगसँगै बराबर मिसाइयो। एउटा सानो हेलमेट चाहिँ टाउकोमा लगाइयो, मास्क लगाइदियो मुखमा र उसको हात खुट्टा सबै बाँधिदियो। र अन्तिमचोटि उसलाई सोधियो, केही भन्न चाहन्छस् भने, तँ चाहिँ यो अन्तिम केही शब्द भन्न चाहन्छस् भने भन् भन्दाखेरि उसले अन्तिमचोटि पनि मैले हत्या गरेको होइन, मैले कसैलाई मारेको छैन, मलाई यो विषयमा केही पनि थाहा छैन भनेर भन्यो। र यतिकैमा उसको यो अन्तिम शब्द सुनियो। र त्यही हो, खुनको प्यासी मान्छेहरू होइन, जहिले पनि चाहिँ अहिले पनि हामी यस्तै यस्तै कुराहरूमा चाहिँ हामी जब यो भिड हुन्छ नि, भिडले जब एकातिर लाग्छ, को भिड जम्मा जम्मा हुन्छ, यो भिडले चाहिँ कहिले पनि यो देखिरहेको छैन, अहिले पनि देखिरहेको छैन, अहिलेको अवस्थामा पनि देखिँदैन। यस्तो नहोस् अब कहिले पनि होइन। यो चाहिँ अमेरिकामा घटेको घटना आजसम्म पनि एउटा कालो धब्बा बनेर भनिन्छ यसलाई चाहिँ अहिलेसम्म पनि, किनभने यसको विषयमा म पछि भन्छु होइन। तर यस्तो भइरहन्छ जहिले पनि, भिडले चाहिँ निर्दोष को छ के छ त्यतिखेर डिसाइड नै गर्न सक्दैन, फैसला नै गर्न सक्दैन। यस्तै घटना भएको थियो र अन्तिममा बिचरा सानो 14 वर्षीय बालक जोर्ज स्टिनीलाई चाहिँ करेन्टको झट्का दिएर मारियो, केही बेर तडपाइयो र मारियो र उसको यो सबै कुरा सकियो। तर उसको परिवारले उसँगै, किनकि यो जुन दुईजना यो बालिका बेटी र मेरी यो थेम्स यिनीहरूले बाटोमा भेट्ने बेलामा जोर्ज स्टिनीको बहिनी पनि साथैमा थियो र उसले त हत्या गरेको थिएन, उसको परिवारलाई त राम्रोसँग थाहा थियो हाम्रो छोरा हाम्रो दाजुभाइले चाहिँ यति यति यस्तो चाहिँ यस्तो क्राइम यस्तो चाहिँ यस्तो गर्न सक्दैन भन्ने जस्तो उनीहरूलाई अवश्य पनि थाहा थियो। त्यस कारणले गरेर 70 वर्ष पछाडि उसको यो परिवारले फेरि यो फाइल खोल्यो र यसको बारेमा पुरा चाहिँ उनीहरूले फेरि चाहिँ एउटा यो हाम्रो भाइ निर्दोष थियो, हाम्रो छोरा निर्दोष थियो भनेर उसको परिवारले फेरि यो फाइललाई रिओपन गर्यो र यसको 70 वर्ष पछाडि फेरि फाइल रिओपन हुँदाखेरि चाहिँ सबै घटनाको चाहिँ फेरि एकचोटि राम्रोसँग जाँचबुझ गर्दाखेरि चाहिँ उसलाई निर्दोष भेटाइयो। अब किन निर्दोष भेटाइयो भन्दाखेरि ऊ 14 वर्षको बालक थियो, खुद उसले चाहिँ 11 र 8 वर्षको जुन यो बेटी र मेरीलाई एक किसिमले हत्या गर्नै सक्दैन थियो र जहाँ लास भेटिएको थियो त्यो लास भेटिएको ठाउँमा चाहिँ रगतको टाटाहरू रगत सगत केही पनि थिएन। त्यस कारणले गर्दाखेरि यो अन्तै हत्या गरेर सिर्फ यहाँ फालिएको हो। त्यसै कारणले गर्दाखेरि एउटा 14 वर्षको बालकले कहीँ पनि हत्या गरेर यहाँसम्म ल्याएर फाल्न सक्दैन एक भन्ने कुरा थियो। र अर्को कुरा भनेको उसले कुनै पनि पेपरमा लेखेर वा मुखले भनेर मैले यो हत्या गरेर उसले स्वीकार गरेको थिएन। र तेस्रो चाहिँ यो एउटा एकदमै छोटो उसको परिवारको कसैलाई पनि यो जोर्ज स्टिनीको परिवारको कसैलाई पनि सामेल नै गराइएको थिएन यो उसलाई यो फैसला सुनाउने बेलामा। र जति पनि यो फैसला गरेको थियो एउटा जुरी मेम्बरले एउटा फैसला गरेको थियो र सबै गोरा जातिको थियो, कहीँ पनि काला जातिका मान्छेहरू यो ब्ल्याक अमेरिकन कोही पनि थिएन, सबै गोरा जातिले चाहिँ यो निर्णय गरेको थियो र यसरी गरिएको थियो र भनेर चाहिँ फेरि यो फाइल रिओपन गरेर यो सबै कुरालाई बुझ्दाखेरि र जुन जेलमा जोर्ज स्टिनीको एउटा सँगै बसेको साथीले पनि उसले पनि एउटा भनेको थियो कि उसले जहिले पनि भनिरहन्थ्यो कि उसले कहिले पनि मैले हत्या गरेको होइन भनेर नै उसले भनिरहन्थ्यो भनेर चाहिँ यसरी सबै कुराको जाँचबुझ गर्दाखेरि चाहिँ अन्तिममा जोर्ज स्टिनीलाई निर्दोष भेटाइयो। तर अन्तिममा निर्दोष साबित भएर वा निर्दोष भेटाएर कुनै पनि कुराको हल त हुनेवाला थिएन, किनकि बिचरा 14 वर्षको बालक जोर्ज स्टिनीको मृत्यु भइसकेको थियो, आज 70 वर्ष पनि भइसकेको थियो। त्यसैले यो एउटा घटना सबैभन्दा सानो उमेरमा अमेरिकामा दिएको एउटा मृत्युदण्डको सजायको यो एउटा रियल एउटा सत्य घटना थियो जुन मैले तपाईँहरूसँग सेयर गरेँ। र अर्कोचोटि फेरि तपाईँहरूलाई भेट्नेछु। अहिलेसम्मको लागि यति नै भयो। Take care, see you next time in the next video with another topic. Bye.